अहिलेको वार्ता सभापतिज्यूसँग अहिले उहाँहरूकै टिम गएर गर्दैछ। अब हामीभित्र चाहिँ विशेष महाधिवेशनले एउटा नयाँ आयाम दिएर गएको छ। अब वार्ता शेखर गगन टिमबाट गगन शेरबहादुर टिम मात्रै भन्न पुग्यो। श्रद्धेय अध्यक्ष शेरबहादुर देउबा र श्रद्धेय नेता महामन्त्री गगन विश्वप्रकाश शर्माको विशेष महाधिवेशनको लिडरसिपको यो संरचना फेरबदल भएको देखिएको छ। यसमा विभिन्न क्षेत्रहरूमा, विभिन्न विधामा, विभिन्न सेक्टरमा कुरा भएको छ। 6-7वटा विषय छन्, त्यो अहिले सार्वजनिक नगरौँ। तर मूलत अरू विषयहरूमा झनै झनै सहमतिमा पुगे पनि नेतृत्व परिवर्तनको विषय मिलेको छैन। जबसम्म नेतृत्व परिवर्तनको विषय मिल्दैन त्यो हामी चाहिँ स्वीकार गर्दैनौँ। नेतृत्व चाहिँ हामीले अहिले भइरहेको कसैलाई कार्यभाग दिने या त्योभन्दा तल झार्ने विषय मात्रै होइन। हलको म्यान्डेट हलले के भन्छ भन्ने प्रश्न हो। हामीले यो हललाई बोलाएको पनि नीति र नेतृत्वको परिवर्तन हो र केही नीतिगत सुधार हो। यसमा अपनत्व लिने काम चाहिँ उहाँहरूले गरिसक्नु भएको छ। विशेष महाधिवेशनको सन्दर्भमा अब उहाँहरू अपनत्व लिन पुग्नु भएको छ, तर अझै नेतृत्व छोड्न चाहनु भएको छैन। त्यसका लागि अघि मलाई दिएको इन्फर्मेसन अनुसार आधा घन्टा अगाडि, 1.5 घन्टापछि हामी वार्तामा बस्दैछौँ। सम्भवतः वार्ता 10-11 बजे टुङ्गिन्छ। त्यसपछि हामी भोलिदेखि निर्वाचनको प्रक्रिया सहमति भए सहमतिको प्रक्रियाबाट हुने भयो, होइन भने भोलि हामी निर्वाचनको प्रक्रियामा प्रवेश गर्छौँ। प्रतिनिधि पात्र मात्रै हो। हाम्रो जानुभएको साथीहरूलाई हलको के म्यान्डेट छ? 3वटा म्यान्डेटभन्दा चाहिँ चुचु गराउने हलले मान्दैन, पास गर्दैन। अघि बिहान पनि मैले त्यसलाई प्रेस नोटमा भनिसकेँ। हाम्रा 3वटा बटम लाइन हुन्, जुन बटम लाइनबाट हल बाहिर छैन, बाहिर जानै चाहँदैन। त्यही कारण हामी प्रतिनिधि पात्रले हलको म्यान्डेटभन्दा बाहिर गएर काम गर्न सक्दैनौँ, काम गर्नु हुँदैन, काम गर्न सकिँदैन।